होइन भने स्वर्णिम वाग्लेले आफैले आएर त्यो कर्मचारी कसले छेडखानी गरे त्यसको पत्रकार सम्मेलन गरेर अगाडि म कहाँनिर संलग्न भएँ भनेर प्रुफ देखाउनु पर्छ। स्वर्णिम वाग्लेलाई पहिले अर्थमन्त्री भनिसकेको थियो, बोले उनीहरूले दिनु पर्यो। एउटा त्यो सोध्नु गरौँ, एकचोटि नाम लिने मान्छेमा पात्रमा बालन पर्ने ठाउँ आयो। 31 दिनभन्दा अगाडि नै क्याबिनेटका सदस्यहरूको सबै कुराहरू सन्तोषजनक अगाडि आयो भने चाहिँ नलाग्न थाल्यो, सजग हुनुपर्छ। बिवाइडीको अहिलेको केस आउँदाखेरि यो करप्सनसँग उद्धत भएको पेसा हो, यो मौकाको फाइदा उठाउने गरी बालन शाहसँग गएर त्यो गरौँ भन्ने कुराको देखिएन। जसलाई चासो छ त्यसलाई थाहा छ, जसलाई चासो छैन त्यसलाई थाहा छैन। जो चर्चामा बढी आउँछ त्यसैको खैरो खन्ने न हो। कानुनै गलत हो भन्ने कुराको व्याख्या कसैले गरेको छैन। उनीहरूले अरब अरब खाना हुने हामीलाई चाहिँ भने जस्तो हामीलाई चाहिँ के भन्ने खाले पात्रहरू केही अब दृष्टिमा देखिया छन्, उनीहरूका हावभाव त्यस्ता छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
सरकारी मन्त्रीहरूका भूमिका, राजसभा पार्टीको भूमिका एकैपटक सतहमा चर्चा परिचर्चा, आलोचना, विमर्शको विषय बनेका छन्। बालेनको अभिव्यक्ति, रवि लामिछानेको भारत भ्रमण, लगत्तै सरकारका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण, त्यसले उत्पन्न गरेका विभिन्न विषयहरू जसरी एकसाथ चर्चामा छन्, यसले के को सङ्केत गरिरहेको छ र हाम्रो देशको राजनीति र कूटनीतिक सम्बन्धको स्थिति कतातिर जाँदैछ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
बालेन शाहको सुरुवाती चरणहरू र अहिले बिचमा कूटनैतिक नियोगमा आएका व्यक्तिहरूका जुन जुन समाचारहरू सुनिएका छन् त्यसबाट बालेन शाहमाथि केही आश गर्ने ठाउँ देखिन्छ। अलिकति केही आश गर्ने ठाउँ भनेको जस्तो हिजोका पदहरू पदलुलुप्तहरूले के के गर्छन् भन्ने कुरो थिएन। गाउँकै नाता लाए पछाडि 7 घन्टासम्म सचिवले होइन राजदूतको यसो अफर गरिहाले, आवेदन खुलो रे भने पछाडि दरखास्त दिए यता पदमा छँदा छँदै हुन्छ भने राजीनामा दिन्छु, नभए पनि मेरो त 24 गते सिद्धिन्छ, असार 24 गतेबाट म स्वतः रिटायर हुने हो, त्यसपछिलाई राजदूत चाहियो भनेर आज्ञाकारी सचिव भनेर गएको थिएँ। उनलाई 7 घन्टा जति प्रहरी लिएर गयो, त्यो समाचार बाहिर आयो, जसले गर्दाखेरि अन्य कसैलाई पनि बालेन शाहसँग गएर त्यो गरौँ भन्ने कुराको देखिएन। रह्यो अब यी कुराहरूबाट के आश गर्न सकिन्छ कि केही परिवर्तन गरेरै छोडौँ है, कम्तीमा सिस्टम एप्रोचमा लिएर जाउँ भन्ने हेतुले अगाडि बढेको आधारहरू केही देखिन्छ यो होइन। यद्यपि सबै कुराहरू हामीलाई चित्तबुद्धो त छैन, सबै नबुद्धो भए पनि आशा लाग्दो कुराहरू पनि केही सुरु भएको छ नि त। त्यो भएको हुनाले बालेनको सवालमा चाहिँ अलिकता करप्सनमा त्यो पैसोमा बिक्छ भने जस्तो अहिले पैसोमा बिक्दै नबिक्ने मान्छे को होला त नेपालमा? बिक्ने त कोही छैन, तर बिक्दै बिक्दैन कोही छैन भने पनि यिनीहरूमध्ये नि कम चाहिँ को होला त भन्यो भनेदेखि एकचोटि नाम लिने मान्छेमा पात्रमा बालेन पर्ने ठाउँ आयो, देखियो। अहिलेसम्मको सिनियरहरूले त्यो देखायो। त्यो भएको हुनाले के आश चाहिँ गर्नुपर्ने भयो। अनि अर्को कुरो रह्यो, अन्यमा त्यो देखिया छैन है, अन्यलाई चाहिँ मुरमुराहट भएको पनि देखिया छ अहिले। यानि कि अब सत्ता पुगेर पनि केही गर्न पाइएन भने त के काम लाग्यो त, अरूले त्यत्रो गरे, हाम्रो पाला चाहिँ आएर हामी चाहिँ ठन्डा आराम। हिजो भन्थ्यो नि उनीहरूले अरब अरब खाना हुने हामीलाई चाहिँ भने जस्तो हामीलाई चाहिँ के भन्ने खाले पात्रहरू केही अब दृष्टिमा देखिया छन्, उनीहरूका हावभाव त्यस्ता छन्। यद्यपि यही हो भनेर भन्ने खाले चाहिँ छैन, तर हावभावहरू देखिया छन्। अनि अब रवि लामिछानेको भारत भ्रमण उनीहरूले बोलाएको हामीले धेरै पटक भनिसक्यौँ, राम्रै थियो। भारत भ्रमण पश्चात परराष्ट्र मन्त्री फेरि भारत भ्रमणमा जाँदाखेरि रवि लामिछानेलाई मात्रै फुर्क्याएको रहेछ भने जस्तो फिलिङ भयो। किनभने हिजो शरणार्थी राणालाई सरकारले परराष्ट्र मन्त्री नै हो होइन, हिजोको आर्जु राणा भने नि परराष्ट्र मन्त्री त हो नि। परराष्ट्र मन्त्री ओलीका पालामा जाँदै गर्दाखेरि तपाईँको एयरपोर्टमै कालो रातो कार्पेट बिछ्याइएको छ होइन। विजय चौथाइवालाले अब दिदी आएको भनेर गरे होला होइन, राखी बाँध्ने दिदी आएको भनेर गरे होला। ल त्यो त आएन। शिशिर हाम्रो अहिलेको परराष्ट्र मन्त्रीलाई गरिएन, अस्ति त्यत्रो गरियो भनेपछि अस्ति जे स्वागत गरेको थियो त्यो जम्मै त्यहीँ ब्रेक लाग्यो, ती ठ्याक्कै भयो, सकियो। यदि रवि लामिछाने र मोदी बिचमा केही थप कुराहरू भएर दुई देशको नयाँ चरणले जाने हो भने भएदेखि शिशिर खनाल रवि आएर त्यस पछाडि गएर ब्रिफिङ पछाडि प्लेन चढ्नु पर्थ्यो। रवि यता झर्ने बेला भेटै नहुने गरी बाटा कुरो के भयो कोनी, 2.5 घन्टा बाटा कहाँ भेट भएर कुराकानी गरे। यद्यपि छ अहिलेको टेक्नोलोजी कहाँ कसो जम्मै भेटिन्छ, तर त्यस पछाडिको संयुक्त बैठक र संयुक्त छलफल नभइकन रवि लामिछाने के उता पुगेका छन्। उनी पुग्दाखेरि उनलाई खास त्यति ठुलो चर्चाको विषय छैन। अब गफ भएको परराष्ट्रमा के भने एउटा न्युज त बनि नै हाल्छ गइसके पछाडि। आजभोलि तपाईँको नेपाल टेलिभिजनले समाचार लेख्नलाई सरकारका मान्छेहरूले कहाँ गएर के गर्छन् त्यही खिचेर गएर प्रचार गर्नुपर्छ, होइन? त्यो कसैले पनि अहिले हेरेको छैन, त्यही भएर को मन्त्री को छ भन्ने कुरै थाहा पाउँदैन। नेपाल टेलिभिजन खोल्दैन कसैले, रेडियो नेपाल सुन्दैन कसैले, होइन? धेरैलाई अब त्यो सुनिराख्ने फुर्सद छैन। इच्छा लागेको ठाउँमा सबैको एक्सेस भयो, सबै पुग्दैनन्, जसलाई चासो छ त्यसलाई थाहा छ, जसलाई चासो छैन त्यसलाई थाहा छैन। यो अवस्था भएको छ। यसले गर्दाखेरि यो सरकारमा अहिले जुन अपेक्षा जनताले गरेका थिए त्यो चाहिँ खस्कँदो अवस्थामा गएको छ। यद्यपि सरकारको जहिले पनि विरोध हुने हो, सरकारको त हुने विरोध हुने भने जो शक्तिमा छ त्यसको नै विरोध गरिने हो, शक्तिमा नभएको त विरोध हुँदैन। अनि जो चर्चामा बढी आउँछ त्यसैको खैरो खन्ने न हो, होइन? अरूको त गरिँदैन, होइन? सन्दीप लामिछानेलाई जो उनलाई आन्दोलनै गरेर आए त्यस्ता हजार सन्दीप भन्दा नि बढी पीडा भएका मान्छेहरू थन्किएर बसेका छन्। पल्साका निम्ति हजारौँ माइतीघर मण्डल आइदियो, पल्सा काण्ड जस्तै काण्डमा परेकाहरू हजारौँ अहिले पनि थन्किएरै बसेका छन्। तिनका निम्ति त बोल्ने कोही छैन। कानुनै गलत हो भन्ने कुराको व्याख्या कसैले गरेका छैन र अब कानुनै गलत बनाएर लिएर आइएको छ। कानुनका बुझाइ नै, प्रिन्सिपल नै हरेक क्षेत्रमा आफू मात्र राम्रो भन्ने किसिमले बनाइएको छ। त्यसको साइड इफेक्ट के हो भन्ने कुराले नेपालका कानुनहरू बनेका छैनन्। पछिल्लो चरण त अझ यति भयो कि कानुन निर्माण गर्दै गर्दाखेरि जुन क्षेत्रमा जसको इन्ट्रेस्ट छ उसले राज्यका पदाधिकारीहरूलाई खरिद गरेर भने पनि यो चिज चाहिँ राख्दै है भनेर किनेरै कानुन बनाए, किनेर बनेका कानुनहरू छन्, हैन? जसको सबैभन्दा बढी धेरै पटक कानुन बन्दाखेरि अप्ठ्यारो परेको ठाउँ फेरि किनिया छ, त्यो चाहिँ तपाईँको सार्वजनिक खरिद ऐनमा सबैभन्दा बढी पटक संशोधन भइसक्यो। संविधान बनिसके पछाडि पनि धेरै पटक संशोधन भइसक्यो, कति ऐनै बनिएको छैनन् अहिलेसम्म। जनताका निम्ति प्रयोग हुने अहिलेसम्म बनेकै छैनन्, कसैले पैसा दिने होइन, के गर्ने होइन। जस्तो बालेन शाह मेयर हुँदा न्यु रोडको विकास गर्नलाई यो तपाईँहरूको क्षेत्रमा पर्छ कि मेरो क्षेत्र, हामी नगरपालिका क्षेत्रभित्र पर्ने हो, त्यहाँ पेटी साँघुरो भयो, पेटी ठुलो बनाउनु पर्ने हो, सरकारले बनाउने क्षेत्रमा पर्छ भने सरकारले गर्नु पर्यो, होइन सरकारको क्षेत्रमा पर्दैन भने नगरपालिकाले त्यसलाई अलिकति चौडा बनाउँछ पेटी भनेर न्यु रोड क्षेत्रको यातायात मन्त्रालयमा पत्र पठायो नगरपालिका, काठमाडौँ महानगरपालिकाले। अब दाम आउने ठाउँ भएको भए रातारात राति बसेर भए पनि काम गरेर हिँड्थे उनीहरू, डिसिजन गरिदिन्थे। दाम आउने होइन, चिठी आएछ ल पढ्नुपर्छ, अर्को बैठक आएर राखौँला भन्दै दिन 15 पुगेको, जवाब यहाँबाट फर्किएन। बालेन शाहले टेन्डर हालिदिए, बोलाइदिए, टेन्डर आयो, टेन्डर आएपछि ठेकेदारले ठेक्का पायो। अब त्यो दिनजेलसम्म पनि केही त्यसको त्यो पत्रको कारवाही मन्त्रालयले गर्दा पनि गरेन, बालेन त्यसको फलोअप गर्न नि आएन। दाम नआउने भए पछाडि फाइलभित्र राखिदिए कर्मचारीले, अब फाइल बसिरहेको छ, मन्त्रीलाई मतलब छैन, नमस्कार खाँदै ठिक छ। जब बालेनले बाटो बनाउँदै लिएर गए, विकास हुन थाल्यो, त्यहाँ विकास हुन थालिसके पछाडि अब त्यो नेकपा एमाले अथवा त्यो मन्त्रालयमा बसेका मन्त्रीलाई अब झड्का लाग्यो। झड्का लागेपछि राति नै गएर उसले भत्काएको ठाउँ पिच गरेर आयो, जसको परिणाम नेकपा एमाले भोग्यो। अहिले यदि 15 दिनभित्र आफ्नो डिसिजन दिइसकेका थियो भने यो बाटो चाहिँ यति चौडाको हो, त्यसकारण यो केन्द्रीय सरकार अथवा प्रदेश सरकार अन्तर्गत पर्छ, यो नगरपालिका अन्तर्गत पर्दैन भनिदिएको थियो भने बालेनले टेन्डर लाउनु पाउँदैन थियो, पत्रले गर्दा त्यो लफडै आउँदैन थियो। होइन तपाईँ नै गर्नुहोस् भनेको थियो भनेदेखि पुनः जानु पर्दैन थियो, तपाईँ नजानुहोस् नि होइन, हाम्रोमा पर्छ नि छैन, खाँचो पऱ्यो गर्ले गर। यो भएको हुनाले अप्ठ्यारो परेको थियो। यी दुईवटा कुरा, तिनवटा चारवटा कुराहरू हेर्दाखेरि सरकारको गतिविधिहरू, अहिलेको मन्त्रीमा भएका मान्छेहरूको चाहिँ यी भ्रष्टाचार विरोध गरेर आएका होइन भन्ने गरेका थियो, शब्द फेर्न पर्ने हो। भ्रष्टाचार गर्ने मौका नपाएर आएका भन्ने भाष्य यिनीहरूले सिर्जना गर्छन् कि भन्ने त्यतातिर उद्धत चाहिँ सरकारमा भएका पदाधिकारीहरू अब त्यता लागे कि भन्नेमा शङ्का लाग्न थाल्यो। र त्यसमा पनि के छ भनेदेखि जुन बालेन शाहबाट लिएर आएका मान्छेहरू छ उनीहरूसँग राजनैतिक पर्फर्मेन्स चाहिँ भयो जस्तो लागेन, फेरि छैन हेर्नुहोस्। किनभने बालेन शाह मार्फत परेका मन्त्रीहरू त एक त जम्मै बालेनले लिएर गएको को हाम्रो विराज भक्त पुराना राजसभाबाट अथवा रविसँग नजिक भएकाहरूमध्ये र बालेन छ कि रविसँग भनेर हामीले बदाना हेर्दाखेरि रविकोले नै लिएर गएर राखिदिए होइन, उनीहरू बालेनका किन फलानलाई भयो नभएको उची भयो नि त भने चाहिँ उसले बालेनले राख्छु भनेर मन्त्री उसैले चयन गरे हो भन्ने जवाफ दिन्छ कि राजसभाले हामीलाई भन्दाखेरि मनिष झा किन मन्त्रालयमा नआएको होइन, बालेनले उसलाई आफूलाई चाहिने मात्रै राख्यो, अमरेशलाई किन नदिया भन्दाखेरि अमरेशले उसले भनेको चिज पाएन, आप्रति नल्याए उसले। यी शब्दहरू छन् नि त दुईवटा। अर्को तपाईँको स्वर्णिम वाग्लेलाई पहिले अर्थमन्त्री भनिसकेको थियो, बोले उनीहरूले दिनु पर्यो जस्तो जस्तो लाग्छ, नत्र लिएर आएर रामेश्वरै ठोकिदिने पक्षमा थिए, गैर सांसदबाटै बनाउँछु भनेर लागि पऱ्यो अब बालेन। विराज भक्त अर्को हाम्रो राहुल होइन, सँगै काम गरे ग्यालेक्सी फोके पत्रकार प्रतिभा रावल र अनि त्यसपछि गएर अब सोभिता गौतम। जनताको भाष्यमा के बनाइयो भनेदेखि सोभिता गौतमलाई के गरियो भनेदेखि उनी नजान्ने होइन क्या, पढेर लेखिदिएको कुराहरूलाई टक्क हिसाब मिलाएर लेखेर पास गर्न जान्ने मान्छे हो। कसैले दुईटा लेभल पढ्दै पढ्दै गएर पास गरौँ भने त्यो विषय चाहिँ पढेर बुझ्छ है भनेर भन्यो भनेदेखि चाहिँ त्यसको सम्मान त्यहाँनिर होला। जनताले के भन्यो भनेदेखि त्यो पास गर्ने बित्तिकै त्यो विषयको विज्ञ भनिदियो। कण्ठ गरेर लेख्ने बस्ने मान्छेले कानुन बनाउन सक्दैन। कानुन कण्ठ गरेर जाँचमा सोधेका क्वेसनको उत्तर फ्याट्टै दिन सक्ने मान्छेले त्यो कानुन कसरी लेख्छ भनेर भन्न चाहिँ सकिँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी किर्तिपुरमा एक्जाम दिन गएको, इन्टरमिडिएट फर्स्ट इयरको एक्जाम दिए। म सानो उदाहरण दिन्छु। He go to Kathmandu, go है, गो, जिओ गो, अप्सनमा त्यो खाली ठाउँ राखिदिनुहोस् क्या, मैले गो छोडिदिनु। ही खाली ठाउँ टु काठमाडौँ, यतापट्टि गो र गोज दुईटा थियो। अनि यहाँ के हुन्छ, गोज हुन्छ भन्यो मेरो साथीले। कतिखेर गोज लेख्नु, ए मिलेन, he go to Kathmandu हुन्छ भने मैले, मिलेन, तैँले भने मिलेन भने, होइन he goes to Kathmandu नै हुन्छ भन्यो, ए गो हुन्छ भने मैले, किन हुन्छ? अनि किन हुन्छ ल भन्नु, वीरेन्द्र पाण्डेको गाइड हेर्ने भन्यो उसले, वीरेन्द्र पाण्डेको गाइड हेर्ने भन्यो। यानि कि उसले यो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो र त्यसकारण आउने भर V5 हुन्छ अर्थात् गोज हुन्छ, यो जवाब दिएन। दियो कि वीरेन्द्र पाण्डेको गाइड हेर्ने भन्थ्यो। अनि यसरी कण्ठ गरेर लेखेर पास गरे मान्छे विशेषज्ञ हुन्छ? हामीले विज्ञ भन्यौँ, आउँदैन क्या, आउँदैन त्यो ठाउँ। हेर्नुहोस् है, अहिले हामीले त्यस्तै खाले मान्छेहरू अहिले फलानु पढाएर फलानु गरे काहीँ केही छैन। जस्तो हिजो महामन्त्री बनाएछन् हो, जो मान्छे यताउति गरिरहेका छ, सम्पर्कमा छ, लिएर गयो महामन्त्रीमा लिएर गएर हालिदिए। बोल्दाखेरि मान्छेलाई धेरै नबोलिरहेका मान्छेलाई बिचमा चिप्लिने कुरा हामी अब दिनौँ बोल्दाखेरि त कति ठाउँ चिप्लिया हुन्छ होइन, चर्चा बढी भयो भनेदेखि साइबरमा जाग्नलाई हामीलाई पुग्ने कुराहरू हामीले दिनौँ बोलिदिया हुन्छ। हेर्नुहोस् होइन, अथवा हामीलाई पनि थाहा हुँदैन, उसले भनिसके पछाडि थाहा पाउने हो हामीले, ए यो चाहिँ गल्ती भएछ भनेर जम्मै छुटाउनु सक्ने कहाँको होइन, बोल्दा बोल्दै छुट्याउनु सक्ने दिमाग त त्यति सुप्रिम नलेज त हाम्रो होइन, हामी पनि त मध्यम स्तरकै दिमाग बोकेर हिँडेको मान्छे न हो होइन। अझ हामीलाई त थर्ड क्लासै भन्ने हुन्छ, अर्काको कुरो काटेर हिँडेको छ, अर्काको कुरो काट्नेलाई त थर्ड क्लास दिमाग भनिन्छ होइन। के भन्छन् हाम्रो उसमा, सुप्रिम नलेज डिस्कस पिपुल के idea, middle knowledge discuss event, घटनाक्रमको बारेमा बोल्छ। अनि थर्ड क्लास होइन, लिटिल नलेज अथवा third class knowledge discuss people, व्यक्तिको बारेमा कुरा गरेर बस्छ। अनि व्यक्तिको बारेमा कुरा गरेर भन्नेमा त पर्छौँ नि हामी होइन, अधिकांश समय यस्तो हुन्छ भनेदेखि यी खाले मान्छेहरूलाई लिएर गएर राखिदिएको छ। अब हिजो भने के एउटा 9 महिना लाग्छ भने त 9 महिना 9 वर्ष भएको त हो नि, चिप्ले होइन र। 2.5 वर्षमा एउटा विद्यार्थीलाई स्कुल जानलाई 2.5 वर्ष लाग्छ।
अर्थात् सामाजिक रूपमा र राष्ट्रिय रूपमा के छ वातावरण भन्ने कुरो त्यसको अलिकता पनि जनरल नलेज पनि नभएको। 9 वर्ष भन्नु झुकिएको हो, 9 महिना लाग्छ होला, महिना भन्ने ठाउँ वर्ष भनियो होइन। ओए हाम्रो सुनिल शर्माले म राजीनामाबाट सन्यास लिन्छु भने जस्तो, राजनीतिबाट होइन राजीनामाबाट लिने हो सन्यास होइन। त्यो उनी झुकिएर जोगिया हुन्, झुकिएर जोगिया भनिन्छ नि यसलाई होइन। अर्को उही कुम्भकर्णले इन्द्रासन माग्ने बेला निन्द्रासन भयो जस्तो झ्याप्लाकै ढलेको थियो नि त वरदान माग्दा, त्यस्तै त्यो भएको यो हुन्छ। अर्को 2.5 वर्षमा काठमाडौँमा बसेर आफ्नो बच्चो डे केयरमा हालेको थियो, स्कुल जानको लागि बच्चोलाई 2.5 वर्ष लाग्छ भने विकसित देशमा 6 वर्ष नभइकन विद्यालयमा लिएर गएर राख्न पाइँदैन, डे केयरमा मात्र लिएर गएर राख्न पाइन्छ बच्चो, 6 वर्ष नभइकन स्कुल भर्ना गर्न पाइँदैन। हाम्रा पनि कानुन एक क्लासमा भर्ना हुनलाई बच्चो 6 वर्षको हुनुपर्छ। अब बोर्डिङमा के अरे त्यो pre school, play group, pre school अनि नर्सरी, लोयर के LKG, UKG, upper KG, lower KG अनि बल्ल 1 केजी बनाएर हैन अहिले माखना चढाउने चलन छ। त्यो फी लिन निम्ति उनीहरूले प्रोग्राम राखे हेर्नुहोस्। अब हाम्रो उसले त्यही भने महामन्त्रीले 2.5 वर्ष त्यो काठमाडौँ बसेर डे केयरमा हालिदिएको कुरो हो। भनेपछि अनुभवका आधारमा यो पार्टीभित्र अथवा केही अझै सिकेर गरिहालौँ भन्ने खाले मान्छेहरू देखिएन,
यो एउटा कुरा हो।
यो होइन देखिएन। यिनीहरूलाई सबैभन्दा असर गर्छ केले भनेदेखि यिनीहरूले पद पाए हेर्नुहोस्, पद पाइसके पछाडि यिनीहरूले ट्रेडिङ उल्पाको धन जस्तो पाए।
पद पनि अब उल्फाकै धन होला कि जस्तो देखा पर्यो।
अनि अर्को कुरो के भने पद पाइसके पछाडि केही समय त यिनीहरूलाई केही सिकेर केही गर्नुपर्छ भन्ने लाग्यो, तर के भयो भनेदेखि यो समाजले त्यसो गर्न दिँदैन। धन्न अहिलेसम्म रवि र बालनले कसैलाई मुख देखाउन, काहीँ खेल्न गर्न, उद्घाटन सुद्घाटन भाषण गर्न जान दिएको छैन, नत्र यी जङ्गलमा हराएका साँडै हुन्थे। हेर्नुहोस्, क्याबिनेटको बैठकमा यिनीहरू कहिले आउँछन् भन्ने कुरो 7 दिन अगाडि क्याबिनेट बैठकको लागि चिठी काट्नु पर्थ्यो, अवस्था आउँथ्यो। हेर्नुहोस्, को कहाँ उद्घाटनमा गएको छ, को कुन विदेशमा पुगेको छ, कुन कुन देशमा छ, कुन कहाँ छ भन्ने कुरो ठेगानै हुँदैन थियो। धन्न अहिले यी दुईटाले बाहिर निस्केर बोल्न दिएको छैन, काहीँ केही गर्न दिएको छैन। न अहिले अब तपाईँलाई र मलाई मन्त्रीको नाम थाहा छैन। 15 जनामा 25 जना हुँदाखेरिदेखि छोडिदिने गरे हैन। अब अहिले चर्चा आएको मन्त्रीमा खोइ एउटा त्यो सोध्नु गुरु पहिला, त्यही पनि ओली सोलीसम्म हिँड्या, गृह मन्त्रालयको सम्झ आउने हो, परराष्ट्रको आउने हो, अर्थको आउने हो, जनताले चासो राख्ने भने अरूतिरको जनताको खासै चासो हुँदैन हैन, हुँदैन। अनि त्यसमाथि गतिविधिहरू गर्दै लिएर गयो भने पो त्यो गतिविधिहरूले मान्छेलाई आज के भयो भन्ने सूचना हुन्छ, त्यसबाट मान्छे परिचित हुन्छ। गतिविधि पनि छैन अहिले सरकारको। स्वयं प्रधानमन्त्री हैन एकैचोटि 10 लाख मान्छेले थाहा पाउने, देश 3 करोडको, 1.5 करोडको, 1 करोडको हातमा मोबाइलै छैन। प्रधानमन्त्री कहाँबाट चिन्नु? एक तिहाई त त्यही फेल, बाँकीले त्यही हेर्छन् भन्ने कुरो छैन। भ्युज आउँछ झ्याप्प, मिलियन्स अफ फ्यान क्लब, स्वदेशमा हो कि विदेशमा हो त्यो छ। त्यसकारण अब यो सरकारबाट आशय गर्ने ठाउँ मारिहाल्नु हुँदैन, तर सरकारका 100 दिन हेरौँ भन्नेहरूले बाहिर बसेर पोख्त हिजोका तपाईँको गतिशील राजनीति गरेर आफैले तर्क सिर्जना गरेर आफैले आरोप लगाएर त्यहीँबाट त्यसैलाई उसैको भनेर प्रमाणित गर्नेसम्म खुरापाती दिमाग भएका वर्गहरू बाहिर छन्, जसले 100 दिन कुर्छु भन्छन्। 100 दिन आउनलाई अझै बाँकी छ जस्तो लाग्छ मलाई हैन। त्यो एक महिना चान्चो नै बाँकी छ होला सायद। 13 गतेको 13 गते 60 दिन भयो, आज 23 गते 24 गते भने पछाडि 60 23 10 70 80, अझै 30 31 दिन बाँकी छ। 31 दिनभन्दा अगाडि नै क्याबिनेटका सदस्यहरूको सबै कुराहरू सन्तोषजनक अगाडि आयो भने चाहिँ नलाग्न थालो, सजग हुनुपर्छ यिनीहरूले।
यो एउटा पाटो यो हो। अर्को कुरा छ, अब तपाईँ अर्थको विषयलाई पनि नजिकबाट चासो राख्ने र अध्ययन गर्ने मान्छे भएको हुनाले अहिले बजेटको सूचना बाहिरियो, बिवाइडीको इबीको सवालमा ठुलो धनराशि मुलुकको धनराशि चाहिँ राजस्व छली गर्ने कुरामा विभिन्न कर्मचारीहरू सामेल भए भन्ने खालको कुरा छ र ठुलो एउटा धनराशिको चर्चा अहिले बजारमा छ बिवाइडीको सवाललाई लिएर। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो कस्तो सवाल हो?
बिवाइडीको अहिलेको केस आउँदाखेरि यो करप्सनसँग उद्धत भएको पेसा हो। यो मौकाको फाइदा उठाउने गरी करको दर बढ्छ भन्ने भए पछाडि यसरी धेरै गाडीहरू निस्किन्छन्। गत वर्ष पनि धेरै लिएर आएका थिए है। गत वर्ष चाहिँ गाडीको भाउ, इभी गाडीको भाउ अब बढाउनु पर्छ, पेट्रोलियम गाडी जस्तो होइन, सुविधा दिन सकिँदैन, राजस्व कम उठ्यो, गाडी बढी आयो, बाहिर पैसा गयो भन्ने व्यापक हल्ला थियो गत वर्षको बजेटभन्दा अगाडि। त्यस पछाडि यो साल इभीमा केही ट्याक्स रेटहरू बढ्छ भन्ने भए पछाडि भीषण रूपमा गाडीहरू आए, हेर्नुहोस् आएकै हुन्। धेरै समयसम्म गाडी दसैँ तिहार अस्ति मङ्सिर पुससम्म पनि जेनजी आन्दोलन पछाडि पनि तपाईँको हाम्रो सुखा बन्दरगाहमा गाडी टन्नै थिए, टन्नै थिए आएर बसेका। गत वर्ष खासै बढेन, तर यसपालि पनि गाडी आयो, हेर्नुहोस् बिवाइडीकै गाडी आयो, सबैभन्दा बढी चल्ने। पोहोरका त्यो गाडी लिएर आएर नाफा खान्छु भनेर आफूले लगानी गरेर ट्याक्स बढ्दाखेरि अलिकति फाइदा हुन्छ, त्यो पनि फाइदा खाने भनेर ऋणै काटेर भने पनि नाफा होस् भनेर व्यवसायीले बेला पोलिसी अपनाएको, किनभने बजेट पछाडि रेट बढ्छ। जस्तो अहिले चुरोट रक्सीहरू बजेट पास भइसकेको छैन होइन, बजारमा छ, तर मान्छेले स्टक राख्दै राख्दै जोड्दै जोड्दै लिएर गएको छ, जुन साउन लाए पछाडि बिक्री गर्दाखेरि तपाईँको थप नाफा हुन्छ। हरेकले घर घरमा राखिसकेका छन्, हेर्नुहोस् है। त्यो भनेको बजेटबाट ट्याक्सले दिएकोमा अहिले ट्याक्स कममा राखेर पछाडि ट्याक्सले दिइसके पछाडिको सेम रेटमा बिक्री गर्नलाई नबिग्रिने सामानहरू होल्ड गर्ने परिस्थितिमा लगानी गरेर राखेको छ मान्छेले। ग्यारेन्टी नाफामा त लगानी गर्छ नि मान्छेले, गर्छ नि। त्यो गर्ने ठाउँमा त्यो देखिन्छ भने यसपालिको बिवाइडी काण्डमा त्यो नभएर सरकार र सरकारका कर्मचारीहरूसँग मिलेर सूचना चुहावट भए पछाडि एलसी खोलेर गाडी ल्याइएको छ। अहिले त जम्मै अनलाइनबाट पेपर बन्छ, हेर्नुहोस्, सुन्नुहोस् है,
अब यसमा कर्मचारीलाई घानमा हाल्न खोजेको देखियो सरकारले।
पाइन्न, कर्मचारी मात्र राख्न पाइन्न। होइन भने स्वर्णिम वाग्लेले आफैले आएर त्यो कर्मचारी को कसले छेडखानी गरे त्यसको पत्रकार सम्मेलन गरेर अगाडि म कहाँनिर संलग्न भएँ भनेर प्रुफ देखाउनु पर्छ। म माथि आरोप लगाएँ भनेर अर्कालाई साइबरमा मुद्दा हालिन्छ, मैले जहाँ आरोप लगाएँ भन्ने भनेदेखि अर्को पनि मुद्दा थप्दै हुन्छ बोधराज नेउपानेलाई, तिम्रा श्रीमती छोराछोरी विदेशमा छन्, घुस यहाँ खानु पर्दैन, काम यस्तो भएको छ। मलाई भन्न गाह्रो छैन, किनभने पहिला पनि घुस बाहिर हुन्छ भन्ने छ। तर अर्थमन्त्रीले त्यसरी पन्छिन पाइँदैन। कर्मचारीहरू भित्रबाट होला, अर्थमन्त्री संलग्न छैन होला, संलग्न होइन भने हुन्छ, त्यहाँ बोर्ड बस्दाखेरि एक्लै होइन नि त अर्थमन्त्री, फर्ने अर्थमन्त्री लिक गर्ने अर्कै पनि त हुनसक्छ, त्यो मलाई थाहा छ। तर उनले रेस्पोन्सिबिलिटी कसको, नेतृत्व लिइसके पछाडि त सबैभन्दा जिम्मेवार को? उसले त्यसभित्र एक्सन नलिएसम्म ऊ आफू मात्र जोगिने हिँड्छ र आफ्ना स्पष्टीकरण दिन्छ भने उसले मोटै रकम पाएको हुन्छ। यो हामीहरूको गणितमा तेस्रो गणित ज्यामिति भन्छौँ हामी, रेखा गणित, त्यो अन्तर्गतको हिसाबबाट प्रमाणित हुन्छ। तथ्य र कारणले प्रमाणित गर्ने हो। त्यहाँ भ्रष्टाचार तथ्य र ज्यामितिको हो त्यो, त्यसका तथ्य दिने कारण लेख्ने
यसमा अर्थमन्त्री स्वत जवाबदेही हुनुपर्छ, यो कर्मचारीलाई मात्रै डामेर।
हुनुपर्छ। कर्मचारी मात्रै डामेर यो गरेर उसो गर्ने भन्ने कुरो हुँदैन। यो पैसामा त्यति मैले भने जस्तो अरबौँ 2 अरब 3 अरब भनेर लेखेको छ, त्यो 700वटा गाडीले पुग्दैन, हेर्नुहोस् पुग्दैन। एउटा गाडी 50 लाखको भने पनि 50 लाखको दुईवटा गाडीको करोड हुन्छ होइन, दुईवटा गाडीको करोड हुन्छ। 3 अरबभन्दा गाडीका 50 लाखको रेन्जले नि 3 3.5 अरब 4 अरब हुन्छ। 4 अरबमा ट्याक्स नतिरी सुख छैन क्यारे, उता नकिनी हुँदैन क्यारे, खाए जम्मै भनेर त्यस्ता अरब अरबमा चाहिँ म कुरा गर्दिनँ। करोडौँको चलखेल छ भयो, यहाँ नभएको भए सिधै आयात गरेको गाडी नआइपुग्दै पेपरबाट भन्सार क्लियरेन्स गराएर निक्लिँदैन। जबकि अहिलेको रेट लागू हुन्छ साउन लागेपछि। कहिले हुन्छ? साउनबाट। सरकारले यहाँभन्दा अगाडि नै एलसी नखोल्ने मान्छेलाई के भनेको छ? तपाईँको नयाँ गाडी आयात गर्नलाई प्रतिबन्ध लगाउने भनेको छ। सार्वजनिक यातायात र हाललाई प्राइभेट पनि भनेर आजभन्दा एक हप्ता अगाडि के आइसकेको छ? नोटिस आइसकेको छ। त्यो नोटिस आउँदै गर्दाखेरि गाडी भित्र आइसकेको छ। त्यो पनि कहिले? 14 गते 15 गते हुँदाखेरि 600-700 वटा। त्यही दिन 15 गते 16 गते गाडी आएन नि त हामी कहाँ। गाडी कहिले आए? 22 गते 23 गते 21 गते 22 गते नम्बर प्लेट नभएका लाइनका लाइन गाडी आए हो। त्यो गाडी भित्रिएको देखेपछि एकैचोटि 600-700 गाडी, बिवाइडीको त जम्मा आधी दिनको गाडी हो हैन, घन्टा मिनेटको 59 सेकेन्डमा हैन एउटा गाडी उत्पादन गरेको छ उसले। घन्टाको 60 वटा हुन्छ भने चाहिँ दिनकै 1400 वटा गाडी निस्किने भए। हामीले त जम्मा आधी न हो, 1 मिनट 59 सेकेन्डमा एउटा गाडी निस्किन्छ। 25 किलोमिटरमा को फ्याक्ट्री छ भनेर अहिले बिवाइडीले तहल्का मचाउँदै भनिएको छ। प्रति मिनट एउटा गाडी तयार हुन्छ, 59 सेकेन्ड, 1 मिनट पनि नलाग्ने भयो अहिले बिवाइडीको उत्पादन भनेको। प्रोसेस त लागो एउटा गाडी बनेर आउन, तर प्रत्येक मिनटमा फाइनलाइज भएर एउटा गाडी सर्छ। 25 वर्ग किलोमिटर क्षेत्र त फ्याक्ट्री छ भित्र, 25 किलो यहाँबाट बनेपा गाडी सुरु भए पछाडि मेसिनले रोबोटले पुरै काम गर्दै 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 जोडेर आएर लास्टमा गाडी मिनटै पछि तपाईँको एक एकवटा तयारी गाडी गुडेर हैन 300 मिटरको ट्रायल निकालेर अगाडि बढ्दै जान्छ गाडी। त्यसरी बिवाइडीले उत्पादन गरेको छ। 700 वटा गाडीको कुरो ठुलो भएन बिवाइडीको लागि। र यो यसमा घोटाला छ गतिविधिले भन्छ। र जसका श्रीमती छोराछोरी र आफन्त नभएका विदेशमा नभएका भन्ने मान्छे छैनन्, उनीहरूको विदेशमा पैसा एडजस्ट गराउने तयारी भएका हैन, जो पाए त्यसले त विदेशमा पनि पैसा पाइँदैन हेर्नुहोस् राख्नुलाई। मेरो चाहिँ छोराहरू फिनल्यान्डमा छन्। फिनल्यान्डमा चाहिँ मैले 5 वर्षमा यहाँबाट पैसा दिन्छु भने पनि 3 वर्षमा 5000 भन्दा बढी पैसा दिन पाइँदैन। दियो भने त्यो पैसा दिए बापत मैले उनीहरूले ट्याक्स दिनुपर्छ 40%। मैले 10,000 रुपियाँ पैसा मेरो छोरालाई दिन्छु भनेर मैले दिएँ भने 10,000 युरो मैले दिएँ भने 5,000 युरो उसले पाउने अधिकारको कुरो पायो र बाँकीको 5,000 रुपियाँ पैसाको 40% अर्थात् 2,000 रुपियाँ पैसा ट्याक्स तिरेपछि मात्र उसले पाउँछ। आफ्नै छोराछोरीलाई पनि तपाईँले ती बसिया छ नाति नातिना आफ्ना छोराछोरी भयो नि पैसा दिन्छु म छोरा नाममा खाता जम्मा गर्छु भनेर 3 वर्षमा 5,000 भन्दा 1 रुपियाँ पैसा पनि तपाईँले आफ्नो छोरालाई दिन पाउनुहुन्न, फिनल्यान्डै बसे पनि। बढी दिए पछाडि ट्याक्स लाग्छ, दिन पाउनुहुन्छ तर ट्याक्स दिनुपर्छ। अहिले तपाईँले एकैचोटि 5,000 दिनुभयो भने अब 2 वर्षसम्म जतिसुकै आपत परे पनि 100 रुपियाँ पनि दिनु पाउनुहुन्न, 100 रुपियाँ पनि दिनु पाउनु, 100 दिए 40 काटिहाल्यो, 60 मात्रै पाउने हो। हेर्नुहोस् है, त्यो अवस्था त्यहाँ छ भनेदेखि त्यस्ता देशहरूमा पैसा देखाउन पाइन्न हेर्नुहोस्। नत्र अब ट्याक्स हेभेन कन्ट्री र विदेशमा बसेर बिजनेस देखाएको विभिन्न कुराहरूबाट मेन्टेन गर्न सक्ने मान्छेहरूले तपाईँको हामीहरूको नबिल ब्याङ्कमा पनि आएको विदेशी लगानी, विदेशमा भएको कम्पनीले लगानी गरे या उहाँको कम्पनी नाबालक छोराका नाममा, विनोद चौधरीका छोराहरूको नाममा त्यो कम्पनीले यहाँ लगानी गरे। अब विदेशको पैसा आएको कि हाम्रै पैसा गएको त्यो थाहा छैन हेर्नुहोस्। अर्को तपाईँको सतीशलालले 1 रुपियाँ खोलेर एनसेल झ्यापै किनिदिइहाले, तपाईँलाई थाहा छँदै, तपाईँ हामीलाई थाहा छँदैछ होइन, एनसेलको सेयर किनेको। अनि त्यसपछि आजिएटाबाट अनि यिनीहरूका यी सबै त्यस्ता देशहरूमा पहुँच भएका र राज्य सत्तामा बसेका सन्तान विदेश भएका मान्छेहरूलाई विदेशमा सन्तानहरूले बिजनेस गरेर त्यसको लिगलाइज गर्ने अथवा ट्याक्स तिर्ने भन्छ, ट्याक्स तिर्ने आधार बनाएर बसेका मान्छेहरूलाई भ्रष्टाचार गर्नलाई के पनि गाह्रो छैन।
तर उनीहरूको ट्याक्स तिरेको उनीहरूको चाहिँ रियलमा देखिन्छ, ट्याक्स तिरेको हुन्छ, बिजनेस देखिन्छ। बिजनेस गरे पछाडि कमाइ भएको पैसा ट्याक्स तिरे पछाडि ट्याक्स नतिरेसम्म मात्रै उनीहरूको कालोधन हो, ट्याक्स तिरे पछाडि उनीहरूको कालोधन हुँदैन। हेर्नुहोस्, अनि यहाँबाट घुस खाएको पैसाको 40% ट्याक्स तिरेर क्लियर व्हाइट मनी खान पाइन्छ भने दुध लिएर आएर तर खान पाइयो, दुध ल्याउने तर खाने दुध पोख्ने होइन, मोही तुलाउने घिउ झिक्ने, मोही अब नखाने हालिदिने बोटा, वस्तुलाई खुवाउनु पाइन्छ नि मोही तुलाएर, घिउ मात्र खाने। हाम्रा नेताहरूले त्यही घिउ खाने बानी गरे हेर्नुहोस्, घिउ उता गएर खाने, मोही लिएर गएर खाल्न हाल्ने,
त्यसको मतलब यहाँनिर कुनै न कुनै करप्सनको सेटिङ छ भन्ने तपाईँले।
करप्सन हुन्छ छ एकदम। स्वर्णिम वाग्ले यसबाट उम्किँदैनन्, उम्काउनु हुँदैन, पाइन्न। होइन भने स्वर्णिम वाग्लेले कर्मचारीहरू सबै राखेर मेरो चाहिँ कहाँनिर के भयो, यो लिकेज गर्ने को त्यो मान्छे पत्ता लगाएर जिम्मा लाउने काम स्वर्णिमको होइन भने नेतृत्वको नाताले ओलीले हातमा बन्दुक थिएन के, हामीले ज्यान मारा भने यहीँबाट टिभीबाट हातमा बन्दुक बोकेर प्याट प्याट हानेर बच्चो मारे ओलीले होइन हो। हामीले सिधै ए ज्यान मारा खड्ग प्रसाद गिरी भनेर हामीले बोलेको छ त। अनि स्वर्णिमलाई चाहिँ कसरी छोड्ने
ठिक छ, यो उनले जवाब दिनै पर्छ। यो ठुलो एउटा प्रश्न हो।
पर्छ
सुशासनको कुरा गर्ने अनि सेटिङमा भ्रष्टाचारको अखडा खडा गर्ने जुन खालको एउटा चित्र देखा पर्यो।
हो। ल म एउटा कुरो ल स्वर्णिम वाग्लेले यो कुरामा स्वर्णिम वाग्ले शुद्ध हो भने एउटा कुरो म दिन्छु अझै पनि, ठिक छ। यसपालि बिवाइडीको 30 लाखको 20 लाखसम्मको गाडीलाई भनेको छ ट्याक्स नबढाउने भनेर, 30 लाखसम्मकोलाई नबढाउने भनेर संशोधन प्रस्ताव हाल्नु त पर्सि पास भइसकेको छैन नि त विधेयक।
ठिक छ, यो उनीमाथि
जनतालाई सजिलो हुन्छ होइन, ट्याक्स तिर्नु पर्नु न, ट्याक्स तिर्नु पर्दैन। स्वर्णिम वाग्लेले घुस खुवाएको छैन भने केही फरक परेन। 700वटा गाडी त्यो आएको छ भने त्यो अहिलेलाई त्यो ट्याक्स नबढाउनु त 30 लाखसम्मकै ल जनताले चढ्छ। एउटा साह्रै एभरेज गाडी हो, एभरेज गाडीलाई राखिदिउँ हामीले ट्याक्समा, त्यो 20 लाख मुनिकोलाई हामीले ट्याक्स कम पर्ने भाउ घट्छ भनेको थियौँ। अहिले भएकोलाई बिवाइडीलाई भाउ घटाउनु परेन, बढ्न नदेऊ त, ल बढाउने बढे पनि 1-1.5 लाख मात्रै बढाइदेऊ त, ल त्यति बढाऊ, अरू 1 रुपियाँ पनि नबढाऊ। घुस खुवाएको रहेछ भनेदेखि त भोलि बिहान अप्ठ्यारो पऱ्यो भने कराउँदै आइहाल्छ नि बिवाइडी। बिवाइडीको नाफा जति जम्मै गए पछाडि कराउँदै आउँदैन घुस खुवाएको रहेछ भने।
ठिक छ
घुस खुवाएको रहन्छ भनेदेखि पोहोरको साल लिएर आएर नि त्यति नाफा खाएको हो, बेचेको हो, अहिले पनि त्यही नाफामा बेच्छ उसले। ल ट्याक्स बन्द गरौँ त, पोहोरकै रेटमा ट्याक्स लिउँ त त्यसको गाडीको बिवाइडीको छ होइन। गर्ने गोल्डनले हो, अरूले पाइँदैन, गोल्डनले गर्नु पर्यो। त्यो घुस खाएको छैन भने रेट नबढाऊ, रेट नबढाए पछाडि त रातारात घुस खुवाएको पैसाको त बेच्न पाइएन नि त बजार। गाउँले आचरण नठगिकन त उसले कमाउने होइन नि। गाउँले जोगाइदेऊ त, गाउँले जोगाइदेऊ, सकिन्छ। सक्यो भनेदेखि मात्रै, होइन भने त्यो कायमै हुने। उसले गाडी एलसी पहिले खोजेको थियो भने प्रष्टीकरण दिने, कर्मचारीलाई यहाँ लिएर आउने, स्पष्टीकरणमा जाने, एक महिना स्पष्टीकरणमा गएर जब 100वटा करोड, जब 100वटा करोड बाँडेर खान पाइन्छ भने, एउटाले त खाएको भन्दिनँ म, 100वटा करोड बाँडेर खान पाइन्छ भनेदेखि 1-1.5 महिना लफडा गरेर बस्नु हुँदैन भनेर रमाइलो गर्न भइहाल्छ नि।
बोधराजी, यो एउटा यो अर्थमन्त्रीमाथि गम्भीर प्रश्न हो। यो सरकारले यसको छानबिन गरेर जवाब दिनु पर्यो। विशेष स्वर्णिम वाग्लेले पनि जवाब दिनुपर्ने स्थिति छ भन्ने तपाईँको कुरा रह्यो। यो व्यापक रूपमा चासोको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा गरेको थिएँ। अर्को विषय छ तामझाम। पुराना नेताहरूको जुन राजसी तामझाम हो, अहिलेका सभामुखले पुरै एयरपोर्टको धावन मार्ग नै कब्जामा लिएर चाहिँ जुन खालको लाभा लस्कर देखाए, त्यसको पनि ठुलो आलोचना भइरहेछ सामाजिक सञ्जालमा। यो लाभा लस्करवाला खेलो जुन सुरु भयो नि अहिले भिआइपीका नाउँमा, जुन देखियो सभामुखका अघिपछि, यसले ठुलो मान्छेले प्रश्न गरेर यिनीहरूमाथि गम्भीर किसिमको आलोचना पनि यसले भइराखेको छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो कस्तो खालको कायदा हो?
म एउटा कुरा गरौँ तपाईँले,
किन यसो गर्न थाले? यो पुरानै ढर्रा, पुरानै शैली, पुरानै प्रवृत्ति, पुरानै संस्कार, पुरानै चिन्तन, एउटा चाहिँ विलासिताको चाहिँ त्यो हद भिआइपीका नाउँमा जुन खालको देखा पर्यो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
मैले मजाले आज मुखै छाडेको छ समाउने गर्ने। हेर्नुहोस्, मैले त पाङ्रे नै भनेको छु, के का सभामुख भनेर। जयकान्त सिक्रे भनेर मैले गगन थापाको नाम राखेको, किनभने दाङमा गाडीहरू घटटटटट गएको र मैले त्यही बेला हिन्दी फिल्म सिंघम हेरेको, सिंघममा त्यो होइन जयकान्त सिक्रे भन्ने मान्छे आली रे आली भन्दै आएको, उसको गाडीहरू लिएर गएको लाभा लस्कर देखेर अनि हाम्रो नेताको लाभा लस्कर गाडीमा देखे पछाडि मैले गगन थापालाई जयकान्त सिक्रे भने। हेर्नुहोस् है, नेता रे भनेर तामझाम। रिगल ढकाल तपाईँको जेलबाट निस्किँदा नै त्यसै गरी गाडीको लाइन गएको थिएन भने नि ऊ फर्केर जेल जाँदैन थियो, लुसुक्क घर गएको भए। अर्को चितवन जाँदै गर्दाखेरि लोपनुङ पार्टीका अध्यक्षको तत्कालीन अब माओवादीको अध्यक्ष त्यो देखे पछाडि मैले उसलाई गन्नी भाइ भनेर नाम राखेको थियो। 50वटा 60वटा 30वटा 32वटा गाडीहरूको कारगेट बोकेर हिँड्ने। अहिलेको सभामुखले त्यो गरेको छ नि, यो यतिसम्म घृणित र लज्जास्पद माननीय र सम्माननीय भनिन्छ नि, जान सो खेतालोमा। यस्ता पाङ्ग्रेहरूलाई, धेरै ठुला पाङ्ग्रेहरूलाई सम्मान नगर्नुहोस्। जसले हामीलाई, फेरि यो शब्द प्रयोग गर्नुको कारण छ नि है, जसले हामीलाई हिजो राजा महाराजाहरूले टार्गेट गरेर हिँडे भनेर हो, हामीले राजा महाराजा हुँदैन जनताले चलाउनु पर्छ शासन भने पछाडि त्यो आन्दोलनमा होम्यौँ हामी, होमिने मध्ये धेरैजनाको ज्यानै गयो। ज्यान जाने मान्छेले उसलाई थाहा छ यति मात्रै कुरो हो, भोलि आउनेले नयाँले त यसरी हिँड्दैन भन्ने कुरो मर्नेले चाहिँ ढुक्क भएर मरिसक्यो। हामीसँगका साथीहरू शहीद भए होइन, तिनलाई थाहा छैन। हामीले हिजो यिनलाई भोट आउँदै गर्दा गाली गरे कसलाई? यो रासोपा भन्ने पार्टीले भोट लिँदाखेरि विद्या भण्डारीलाई बेहुली लिएर आजी गरेर बग्गीमा के अरे त्यो शीतल निवासदेखि बानेश्वरको हलसम्म बग्गीमा चढेर आउनु पर्यो भनेर बग्गीमा दुलहन महारानी भित्री आजी गरेर गटाटाटाट पुरै हाइवे बन्द गरेर बाटो जम्मै क्लियर गरेर त्यो कारगेट चलाएर लिएर आएर बेलायतकी महारानी आजी गरेर लिएर आए होइन। अनि त्यस पछाडि यो मान्छे काम छैन यस्ता जा मदन भण्डारी श्रीमती यो हट यसलाई राष्ट्रपति हुट, यसरी हामीले आलोचना गरेर त्यो काम नलाग्ने बनायो, जसको कारणले अहिले रासोपाले भोट लिएर आयो। हो कि होइन भन्नुहोस् न। टार्गेटमा जम्मै लिएर हिँडेर हामीले बाटा मान्छेलाई जाममा पारे देखेर अनावश्यक तातो न छारोको सुविधा नहुँदाखेरि पनि गरे देखेर हामीले गाली गऱ्यौँ। र अहिलेको वर्तमान राष्ट्रपतिले पहिलोपटक जाने बित्तिकै गाडी रोकेर चाहिँ म सवारी गर्दिनँ, राजाको जस्तो सवारी गर्दिनँ, रामचन्द्र पौडेलले भने हो कि होइन? अहिले तपाईँको दुवै साइड बाटो बन्द हुँदैन नि त। राष्ट्रपति आएर जाँदाखेरि पुरै बाटो छेकेरै घन्टौँसम्म गाडी रोकेर सवारी छ अरे भनेर त रोकिँदैन। हो, यो अवस्थामा हामीले लिएर आएको मान्छेले देखि देखि हिजो सभामुख जाँदाखेरि त्यसरी गाडी र चारैजना गएका रहेछन्, दुईटा पछौडा राखिदियो। ए राज्यमा जनतालाई चाहिँ तेल पेट्रोलियम पदार्थको खर्च बढी भयो भनेर सरकारी स्कुल 2 दिन बिदा, सरकारी कार्यालय 2 दिन बिदा हो, पेट्रोलियम पदार्थ जोगिन्छ भनेर। अनि सरकारी गाडीका लावालस्कर जयकान्त सिक्रे कति ठुलो भयो अरे। त्यही भएर सुन्नुहोस् है, गृहमन्त्रीमा खोजेको खोजै गरे यो मान्छे बालेन शाहले गृहमन्त्री नदिए कारण त्यही रहेछ। पछाडि सभामुखमा राजीनामा दिन्छु भनेर न्यु खोजे पछाडि पार्टी नै अप्ठ्यारो पर्छ क्या भने पछाडि यसलाई सभामुख बनाएर लिएर आएर थुमथुमे आए। हेर्नुहोस्, यो गृहमा थियो भने नि, लगाएको थियो भने न ओली समाइन्थ्यो न पैसा खाने रोकिन्थे। ग्यारेन्टी ग्यारेन्टी। रासोपाको यो एउटा पार्ट, यो how to कमाऊ, यो how to कमाऊ जमात हो यो। यसमा नेचरमा परिवर्तन छैन। होइन भने यिनले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउन्, सिङ्गल एकाउन्ट बनाउन्। अहिले त्यो गाडी लिएर आएको बिवाइडीकोले आयो कि भयो त करतिर होइन। अहिले भोलि उसले त्योभन्दा बढीमा बेच्न नपाउने भएपछि, बेचे बराबरको ट्याक्स दिनुपर्ने भए पछाडि एबनर्मल प्रफिट छ भने जवाफ दिनुपर्ने भइदिया भए अनि तपाईँ र हामीले बजेटमा के भयो कसो भनेर भन्नुपर्छ। बजेट अगाडि नै जनताले किन्छ नि त, कार्यान्वयन हुनुभन्दा अगाडि नै जसलाई खाँचो छ, किन नहुनेले भोलि भाउ बढे पछाडि किन्छ नि त।
म काठमाडौँ छिर्यादिनँ, रोपनीको 20 लाख थियो त जग्गा, अहिले आनाको 70 लाखमा पनि दिँदैन त, होइन? त्यो दिन 20 लाखै थिएन, त्यो पाएन कसैले, त्यो आश गर्ने कुराहरू त्यो हुँदैन। तर यो खराब हो, खबरदारी, एउटा गल्ती गर्दा 5वटा नयाँ शङ्का राखिन्छ, किनभने बेथितिका विरुद्ध लिएर आइएका पात्रहरू नि। हिजो शेरचन्द ओलीहरूले गरेका नचाहिँदा कामहरू, नगरे नि हुने काम बढी गरे देखे पछाडि तिनलाई फाल्नलाई बोलाएर भोट हाल है भनेर ल्याएका हुन् यी रासोपाका मान्छेहरू। यिनले त्यही काम गर्छन् भने यिनलाई माननीय र सम्माननीय कुनै पनि शब्द प्रयोग गर्नु वर्जित छ, गर्नु हुँदैन। लिएर गएर साइबरमा हाल्छौ, कहाँ हाल्छौ हाल, यो साइबर हाल्ने भनेर गोल्डन वाइले पनि पुगेको छ। साइबर जाने होइन कि ट्याक्सको रेट घटाउँछु भन एउटा थर्काउन सक्यो नि त, पाउने उसैले हो। यो साल त्यही रेटमा नैतिक आराम छोड्दा हुन्छ नत्र होइन भने कारवाही गर्नलाई त्यो कसले छेडखानी गरौँ, उसले पैसै खायो भन्नु पर्दैन नि, उसले पैसा खाएको छ भन्नु परेन नि त, ग्यारेन्टी छैन नि।
होइन भने नैतिकताका आधारमा छोड्दा भयो उनले त, किनभने यत्रो करोडौँको कुरा
उसले खाएको छैन भने किन डराउने हो? कसले खायो त्यसलाई चाहिँ बोलायो, उसले बोलाउनु पर्यो नि, जिम्मेवार पर्सन उयो हो नि त। होइन भने विदेशमा श्रीमती छोरछोरी हुने मान्छेलाई घुस खान गाह्रो छैन हाम्रो देशमा। जोगिन र स्पष्टीकरण दिनलाई धेरैजना हिँड्या देखाएको छु मैले, म होइन भन्दै। स्काउट खड्काले पनि 50 को र 20 को नोट भनेकै हो। अलिकति पैसा दसैँमा खर्च बाँड्नलाई, कार्यकर्तालाई बाँड्नलाई राखेका पैसा डढ्या हो, वाइट बोर्डले भनेकै हो, होइन? वाइट बोर्डले भनेकै हो। धुन्धुले मेरो घरमा अलिअलि 2-4 लाख रुपियाँ पैसा होला, सबैले राख्नु दिन्थे, छोरी कहाँ पनि अलिकति पुग्यो होला भनेर अन्तर्वार्ता दिएकै छ,
म साथीभाइकामा अरू अरूकामा राख्छु पैसा, म राख्दिनँ घरमा भनेका छन् उनले।
राख्छु म भनेको छ, होइन? मेरो आएर किताब मात्रै रहेछ, अब वर्षौँदेखि लिएर गएर पैसा छोडेर उहाँ गएर वाइट बोर्डले प्रधानमन्त्री खा भन्दाखेरि ऊ बालुवाटार नआएको किन? घरमा त्यत्रो पैसा छ, कुर्ने मान्छे छैन, खेतालो राख्नु नमिल्ने, प्रधानमन्त्री नै खाइँदैन शेरबहादुरले, घरमा पैसा कुरेर बसिआयो त। नत्र प्रचण्डले हाम्रा 80 नै सिट तिमीलाई दिन्छौँ, ओली छोड प्रधानमन्त्री खाऊ तिमी भन्दाखेरि नमाने होइन? अब पैसा कुर्नु बसिया रहेछ, हामीले त्यो अर्थ लायौँ अहिले ढुकुवा, अर्को खेतालो राख्नु भएन क्यारे। अब प्रधानमन्त्री पद खानुभन्दा यो पैसा हराउला भन्ने पिर बढी भयो, जता बढी फाइदा हुन्छ त्यतापट्टि लाग्छ मान्छे। जिम्मेवारी लिनु नपर्ने खर्च आइहालेको छ, जाँडघार बढ्न पाइहालेको छ, पैसा परेको जाँड होइन, नमस्कार गर्ने मान्छे आइहाल्छ। वाइट बढी कहाँ भएको त्यही होइन। यस्ता ती जम्मै कुराहरू गरिसके पछाडि रासोपालाई हामीले विशेष खबरदारी गर्छौँ, विशेष, किनभने हिजोका व्यतिथि उनीहरूले त जानी नजानी गरे, यिनीहरूले त भयो ती जम्मै केलाई केलाई तिनलाई आरोप लगाए पछाडि मात्रै आएका हुन् नि त। त्यही चाहिँ गल्ती गर्नु भएन कि अर्को नयाँ भयो भने मानिदिन्छु, होइन, जानिएन भन्न पाइयो। पोहोरका पहिलाकाले जे गरे त्यही गल्ती गर्ने, अहिले पोहोर चाहिँ गरे हो कि परार हामीले मुसेलाई छोड्या हो, अहिले पनि मुसेदाई भनिएको छ त हामीले। मुसेदाईले काटे होइन सिसिटिभी फुटेज, त्यो पनि करमा छेडखानी होइन, होइन करको दरमा छेडखानी होइन, त्यसकै सिसिटिभी फुटेज नआएको होइन, व्यापारीभित्र छिरेर। अहिले चाहिँ बिवाइडीमा को छिर्या त? 14 गतेबाट लाइनै आएका गाडी हुन् र यहाँ 23 गते आएका हुन्, करको बजेट पछाडि आइपुगेका हुन् र ती गाडीहरू भन्सार कार्यालयमा नआउँदै हो अनलाइन मार्फत गाडीको रेटका पेपरहरू मगाएर सो पेपरका आधारमा जाँचपास सिद्ध्याएको छ गाडीको जाँचपास। परिचय हुनुभन्दा अगाडि नै पास गरेर राख्दैन
तलदेखि माथिसम्म भन्सार कर्मचारीदेखि मन्त्रीसम्मको सेटिङ छ यसमा भन्ने देखिन्छ।
सबै सबै मन्त्री जहिले पनि पिउनले अलिकति माथिको खरदार सुब्बाहरूको आड पाए पछाडि गर त भनेर इसारा पाएपछि मात्र पिउनले खाने हो। खरदार सुब्बाले अधिकृतको आडमा मात्रै त्यसले डिमान्ड गर्न सक्ने हो। अधिकृतले शाखा अधिकृतको मनसाय बुझे पछाडि मात्रै ऊ दायाँ बायाँ लाग्ने हो। शाखा अधिकृतहरू सचिवहरूबाट अगाडि लाग्ने हो। सचिवहरूको मन्त्रीहरू र दल मन्त्रीबाट र मन्त्री दलबाट ग्रिन सिग्नल नपाएसम्म करप्सन हुँदैन। नत्र हामीले शेरचन्द ओलीलाई किन गाली गर्नु पर्यो? हामीले हेप्ने बासकोटा, ठोक्ने बस्ने, ताठाने पौडेल, जापानिज अधिकारीहरू होइन, बलराम लिचिबारी, बतासे भट्टराई त्यतिकै आएका होइनन् नि। तिनलाई पार्टीमा चन्दा हाल, त्यो पैसा निकाल भनेपछि नै ओम्नी ढकाल आयो, जन्मियो भने पार्टीले नेतृत्वले तपाईँको मन्त्रीलाई, मन्त्रीले सचिवहरूसँग समन्वय, त्यो सचिवहरूको ग्रिन सिग्नलले मात्र शाखातिर, शाखाबाट तलतिर जान्छ। र यो एकदम
यसमा पानी माथिको ओभानो हुने कोसिस नगर्दा हुन्छ भन्ने तपाईँको कुरा रह्यो।
जब स्पष्टीकरण बढी दिएर गोल्डन वाइले हिँड्यो भने नि त्यो मैले भनेको छु नि, you are not golden, you are gold plated, होइन, सोडियम होइन, सुनको जलब लगाएको हो। अब प्रष्टीकरणका निम्ति घोटियो भने नि टल्किने चाहिँ पहेँलै हो नि, पहेँलो होइन नि, सेतो हुने हो नि, सुन सेतो हुँदैन।
हवस् बोधराजजी, समय दिनुभयो, खरो खबरदारी पनि गर्नुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।